हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 8 को च्याप्टर 10 को एक्सर्साइज 10.1.2 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। अब हेर्नुस् त, यहाँ 1 नम्बरमा के भनेको छ, खण्डीकरण गर्नुहोस्, खण्डीकरण गर्नुपर्ने छ। अब यहाँ एक्स स्क्वायर माइनस 4 दिएको छ। सबभन्दा पहिले यो प्रब्लम्सहरूको सोलुसन गर्नको लागि हामीलाई यो फर्मुला चाहिँ थाहा हुनु पर्यो। A square minus B square बराबर a plus b into a minus b हुन्छ भनेर यो चाहिँ थाहा हुनु पर्यो। अब हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर माइनस 4 छ। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्नु छ। हामीलाई सोच्नु के छ भने यहाँ सबै हिसाबहरू त्यस्तै छ, सबैलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्नु छ अनि त्यसलाई फेरि फर्मुलाको विस्तारित रूप लेखिदिनु पर्नेछ। अब हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर 4 भनेको कतिको स्क्वायर त? 2 को स्क्वायर हुन्छ, 2 2 जा 4। अब x square minus 2 square भन्नाले अब एक्सलाई ए मान्नुहुन्छ र 2लाई बी मान्नुहुन्छ भने के भयो? अब ए को स्क्वायर माइनस बी को स्क्वायर भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? A plus b into a minus b। त्यही लेखिदिएको छु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? A plus b into a minus b। अब ए प्लस बी भन्नाले एक्स प्लस 2, यो ए हो, यो बी हो, त a plus b x plus 2, x plus 2, अब ब्राकेट हैन, इन्टु, यो बिचमा केही साइन छैन भने के को साइन, मल्टिप्लाईको इन्टु हुन्छ, त्यही भएर x plus 2 into x minus 2, a plus b into a minus b भयो। ए माइनस बी भन्नाले ए भनेको फेरि यहाँ पनि एक्स अनि माइनस बी भन्नाले 2। त एकचोटि के गर्ने त प्लस गरेर लेखिदिने एकचोटि, अर्कोचोटि माइनस गरेर एक्स प्लस 2, अर्कोचोटि एक्स माइनस 2 हैन, यही भयो हाम्रो एन्सर। त्यसै गरी यहाँ अब ख नम्बरमा के दिएको छ, ए स्क्वायर माइनस 4 बीको स्क्वायर, ए स्क्वायर माइनस 4 बीको स्क्वायर। अब हेर्नुहोस् त, यो त ए को स्क्वायर छँदैछ। अब यसलाई यो बीको स्क्वायर, यो बी भनेको यो पुरैलाई बी मान्नु पर्यो। अब यो पुरैको स्क्वायरलाई के गर्नु पर्यो, 4 भनेको यहाँ पनि के हुन्छ, 2 को स्क्वायर, त 2 बी होलको यहाँ स्क्वायर गर्दा हुन्छ। यसलाई अब ब्राकेटबाट हटाउनुहुन्छ भने कति हुन्छ, 2 को स्क्वायर 2 2 जा 4 अनि बी स्क्वायर यति नै हुन्छ, त्यही भएर यसलाई 2 बी स्क्वायर लेख्न सकिन्छ स्क्वायरको फर्ममा लग्नलाई। अब फेरि यो कुन फर्ममा भयो त तपाईँको a square minus b square हैन। अब फेरि फर्मुला लगाइदिने, ए यसलाई मान्ने, बी यसलाई मान्ने, ए प्लस बी भन्नाले ए प्लस बी भनेको के त 2 बी, 2 बी फेरि into a minus 2 b, a plus b into minus b लेखिदिने। किन? किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त a plus b into a minus b। त्यसै गरी अब ग नम्बरमा दिएको छ 9 x square minus y square। अब यहाँ पनि के गर्ने त यो पुरैलाई एउटैको होलको स्क्वायरमा लेख्नु पर्यो। अब यो 9 भनेको 3 को स्क्वायर, 3 एक्सको होलको स्क्वायर माइनस वाई स्क्वायर, यसैलाई बनाए। अब यो भयो पुरै ए, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। अब के गर्ने त a plus b into a minus b लेखिदिने। त ए प्लस बी भनेको 3 एक्स, यहाँ 3 एक्स प्लस वाई, अनि ए माइनस बी भनेको ए 3 एक्स माइनस के त वाई, अनि 3 x plus y, 3 x minus y। त्यसै गरी यहाँ पनि 5 x square minus 20 y square। अब हेर्नुहोस्, यहाँ त यो स्क्वायर फर्ममा जाँदैन, पुरै दुइटै 5 स्क्वायर फर्ममा जाँदैन। के गर्नु पर्यो पहिले त यो दुइटैमा पहिले कमन छ कि छैन हेर्नु पर्यो। कमन भनेको मिलेको छ कि छैन। अब यहाँ मिलेको छ भने त्यसलाई के गर्ने त कमन लिइहाल्ने। अब यहाँ हेर्नुहोस् त, यो 5 एक्स स्क्वायर भनेको दुईटा एक्स माइनस यता 20 भनेको के 5 इन्टु 4 लेख्न सकिन्छ, 5 4 जा 20 हुन्छ हैन, इन्टु वाईको स्क्वायर भनेको दुईटा वाई। अब के के मिलेको छ दुइटैमा हेर्नुहोस् त, यहाँ 5 यता पनि 5, अर्को केही छ छैन। अब केही छैन भने यो एक्स स्क्वायर माइनस ब्राकेटभित्र अब यो दुईटा एक्स त एक्स स्क्वायर बाँकी, यतातिर के बाँकी त 4 र वाई स्क्वायर बाँकी, 4 स्क्वायर बाँकी, एक्स स्क्वायर माइनस 4 वाईको स्क्वायर भयो। अब फेरि के भयो त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यहाँ लाग्ने, 4लाई फेरि के गर्ने त 2 वाई भनेको होल स्क्वायर, यसलाई 4 वाई स्क्वायर अगाडि जुन गर्नुभएको थियो 4 बी स्क्वायरलाई 2 बी स्क्वायर सेम त्यस्तै गर्ने, 2 वाईको होल स्क्वायर। अब के आयो त यो मिडल ब्राकेटभित्र को तपाईँको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। यो 5 जस्ताको त्यस्तै लेखिदिने। अब ए प्लस बी भन्नाले x plus 2 y, x plus 2 y यहाँ प्लस हुन्छ, ए प्लस बी भन्नाले एक्स प्लस 2 वाई अनि ए माइनस बी भन्नाले एक्स माइनस 2 वाई। त एन्सर भयो हाम्रो यही। त्यसै गरी अब ङ नम्बर, ङ नम्बरमा के दिएको छ 13 a square minus 117 b square। यहाँ पनि के गर्ने त छुट्याएर लेखिदिए, 13 ए स्क्वायर भनेको 13 into a into a, 117 b square भनेको 13 into 9 into b into b हैन। अब यो दुइटैमा कमन के आयो त तपाईँको 13 आयो, यहाँ पनि छ 13, यहाँ पनि छ, अघि जस्तै सेम घ नम्बर जस्तै 13 कमन आयो। यतातिर के बाँकी दुईटा ए बाँकी, ए स्क्वायर माइनस यतातिर के बाँकी तपाईँको 9 र बी स्क्वायर। अब 9 बी स्क्वायरलाई के लेख्न सकिन्छ भने 3 बीको होलको स्क्वायर लेख्न सकिन्छ, 9लाई 3 बनाइदिनुहुन्छ भने।
अब के हुन्छ? ए माइनस बी स्क्वायरको फर्ममा आयो, 13 जस्ताको त्यस्तै लेखिदिने। A square minus B square यो दुइटै हो, यो ए मान्ने, यसलाई बी मान्ने। ए प्लस बी भन्नाले ए प्लस थ्री बी अनि into A minus A minus three B, A plus B into A minus बीको फर्ममा भयो। ए भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 6मा छ 25 minus 1 by 9 वाईको स्क्वायर। यहाँ हेर्नुहोस् त, 25 भनेको फाइभको स्क्वायर माइनस वान। अब वानलाई स्क्वायर गर्दा केही फरक पर्छ त? पर्दैन। वानको क्युब भनेको वानको पावर 4, 5, 6 जतिवटा वानलाई मल्टिप्लाई गर्दा पनि कति आउँछ त? वान नै आउँछ। त्यही भएर वानलाई वानको स्क्वायर गर्न सकिन्छ। अब नाइन भनेको थ्रीको स्क्वायर। अब वाइ स्क्वायरमा छँदैछ त के गरेँ मैले? यो वान बाई थ्री वाई र होलको स्क्वायर लेखिदिएँ। अब यसलाई हेर्नुहोस् त, ब्रेक गर्दा, ब्राकेट हटाउँदा के हुन्छ? वानको स्क्वायर भनेको वान नै, थ्रीको स्क्वायर भन्नाले नाइन र why square यति नै हुन्छ हो। अब यसलाई यसरी स्क्वायरको फर्ममा लेख्नु पर्यो। त्यसपछि अब कुन फर्ममा आयो त तपाईँको? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएपछि ए अब के गर्ने त? A plus B into A minus B. A भनेको फाइभ, बी भनेको वान बाई थ्री वाई। त ए प्लस बी भन्नाले five plus one by three y। फेरि के गर्ने त? Into one minus B, A minus B। त ए भनेको फेरि यहाँ फाइभ माइनस बी भनेको के त? वान बाई थ्री वाई। अब त्यसै गरी 6 नम्बर, 6 नम्बरमा छ 121 x square minus one by y square। यहाँ पनि सेम यसरी नै मिलाउने। हेर्नुहोस् त, यतापट्टि 121 भनेको इलेभेनको स्क्वायर अनि एक्स छ, त इलेभेन एक्सको होलको स्क्वायर माइनस वान, वानको स्क्वायर गर्न मिल्छ। अब वाइको स्क्वायर के गरेँ त मैले? वान बाई वाइको होल स्क्वायर। अब के भयो त यो? A square minus B square। अब फेरि के गर्ने? A plus B into minus B। A भनेको के त यहाँ? इलेभेन एक्स, बी भनेको वान बाई why. अब ए प्लस बी भनेको 11 x plus one by y, A minus B भनेको 11 x minus one by y। ए भयो हाम्रो एन्सर। त्यसै गरी ज नम्बर, ज नम्बरमा के दिएको छ तपाईँको? Two P square minus 50 by Q square। अब हेर्नुहोस् त, यहाँ त यो अब होलको स्क्वायर हुन्छ त एकैचोटि पुरै? यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ त? यो पुरैलाई ए मान्नु पर्ने हुन्छ। अब ए को स्क्वायर गर्नु पर्यो। अब यहाँ छैन। सबभन्दा पहिले यहाँ के गर्ने त? दुइटैमा कमन लिने टू। अब यहाँ बाँकी के? पी स्क्वायर माइनस यतातिर के बाँकी त? फिफ्टीको टू यहाँ आयो, टू 25 जा 50 हुन्छ होइन? टू र 25लाई गुणा गर्दा, दुई र 25लाई गुणा गर्दा 50 हुन्छ। दुई यहाँ आयो बाहिर, 25 यहाँभित्र। अब P square minus 25 divided by यो क्यु स्क्वायर छ। अब यसलाई के गर्ने त? स्क्वायर फर्ममा लग्नु पर्यो। अब टू यहाँ छ, पी स्क्वायर माइनस अब 25 कतिको स्क्वायर हुन्छ त? फाइभको। त फाइभ बाई क्यु अनि होलको स्क्वायर। अब 25लाई मैले के गरेँ? फाइभ बनाइदिएँ, यो स्क्वायर छ बाहिर ल्याइदिएँ होइन, यहाँ भित्रको बाहिर ल्याइदिएँ। अब फाइभ बाई ए को होलको स्क्वायर भयो। अब के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। अब यहाँ टू जस्ताको त्यस्तै लेख्ने, ए प्लस बी। त ए भनेको पी प्लस बी भनेको P by Q, five by Q, त फाइभ बाई क्यू अनि इन्टु फेरि ए माइनस बी लेख्नु पर्यो। त ए भनेको पी माइनस बी भनेको के त? फाइभ बाई क्यू हो। A plus B into A minus B, ए भयो हाम्रो एन्सर। त्यसै गरी अब झ नम्बर, झ नम्बरमा के दिएको छ? 72 minus two B square। अब यहाँ पनि के गर्ने त? कमन लिने। कमन दुइटैमा मिलेको के छ? टू छ। 36 टू जा 72, टू कमन लिए। अब यहाँ बाँकी के त? टू बाहिर निकालिदिँदा 36, 36 यहाँ बाँकी माइनस टू, यो कमनमा आइसकेको छ, के बाँकी? Be square. अब 36 भनेको कतिको स्क्वायर त? सिक्सको स्क्वायर। त टू यहाँ जस्ताको त्यस्तै छ, सिक्सको स्क्वायर माइनस बी स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, टू जस्ताको त्यस्तै लेखिदिने। अब A plus B into A minus B भन्नाले ए कति छ? सिक्स, बी भनेको बी नै हो। ए प्लस बी त six plus B into six minus B, two यहाँ बाहिर हुन्छ। ए भयो हाम्रो एन्सर। त्यसै गरी यो नम्बर 121 minus 25 y square दिएको छ। 121 भनेको इलेभेनको स्क्वायर माइनस 25 भनेको कतिको स्क्वायर त? फाइभको स्क्वायर। अनि वाइको स्क्वायर छ, वाइ एउटा भित्र लेखिदिने, बाहिर ल्याउनुहुन्छ नि त स्क्वायरलाई। अब हेर्नुहोस् त, इलेभेनको स्क्वायर माइनस फाइभ वाइको स्क्वायर भयो। अब कमन यहाँ दुइटैलाई अब के गर्ने? फर्मुलामा लग्ने। फर्ममा आयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा A plus B into A minus B भन्नाले 11 plus five y into 11 minus five y। त्यसै गरी अब ट नम्बर, सबै हिसाबहरू यसमा सेमै छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्ने अनि फर्मुला विस्तारित रूप लेखिदिने, ए स्क्वायर माइनस बी स्क्वायरमा लग्ने अनि विस्तारित रूप लेखिदिने, त्यति मात्रै हो। यहाँ हेर्नुहोस् के छ कमन? 15, अब होइन, यहाँ 15 छ, 15 फोर जा 60, त्यही भएर 15 यहाँ कमनमा आयो। अब यहाँ के बाँकी त? माथि केही बाँकी रहेन, 15 यहाँ कमनमा आइसक्यो होइन। अब के बाँकी त? वान, 15 वान जा 15 नै हुन्छ। अब ए स्क्वायर, ए स्क्वायरलाई मैले के गरेँ त? यहाँ ए मात्रै लेखेँ, 15 बाहिर लेखिदिएको छु। ए स्क्वायर अब किनभने वान बाई ए को स्क्वायर गरेँ, यहाँ बाहिर ल्याइदिएको छु, त्यही भएर एकैचोटि मैले गरिदियो। अनि माइनस 60 अब बाँकी यहाँ के छ? 15 आइसकेको छ। 15 4 जा 60, त 4 यहाँ अनि यो स्क्वायर। अब यसलाई स्क्वायर फर्ममा लग्दा के हुन्छ? 1 बाई ए को होलको स्क्वायर यहाँ पहिले नै गरिदिएको छु, 15 जस्ताको त्यस्तै छ, माइनस अब 4 भनेको 2 को स्क्वायर, त एकैचोटि के गरेर लेख्न सकिन्छ? यसलाई 2 ए को होल स्क्वायर लेख्न सकिन्छ। अब के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, यो 15 जस्ताको त्यस्तै। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के त? A plus B into A minus B, हैन? यहाँ अब सबैमा मैले यो कारण देखाएको छुइनँ, तर तपाईहरुले गर्दा यहाँ ब्र्याकेट दिएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लेखिदिनु होला। अब हेर्नुस्, ए प्लस बी भनेको 1 बाई ए, यहाँ ए यो हो, बी यो हो, 1 by A plus 2 A into 1 by A minus 2 A। अब त्यसै गरी ठ नम्बर, ठ नम्बरमा के छ? 81 माइनस 64 वाईको स्क्वायर। अब हेर्नुहोस् त, 81 भनेको कतिको स्क्वायर त? 9 को स्क्वायर, 64 भनेको 8 को स्क्वायर। अब वाई को स्क्वायर छँदैछ, के गर्ने त? 9 को स्क्वायर माइनस 64 भनेको 8 वाईको होलको स्क्वायर, हैन? अब A plus B into A minus B, A भनेको 9, बी भनेको 8 वाई, त ए प्लस बी त 9 plus 8 Y into 9 minus 8 Y, A plus B into A minus B भयो। त्यसै गरी ड नम्बर, ड नम्बरमा के छ तपाईँको? 4 x cube Y minus 81 x Y cube। अब यो यसमा हेर्नु, पहिले कमन लिइहाल्ने, मिलेको मिलेको के के छ हेर्नुहोस् त। एक्स तिनवटा छ यहाँ, एउटा यहाँ छ, वाई एउटा यहाँ छ, तिनवटा भन्नाले एक्स र वाई एउटा एउटा दुईटैमा छ, दुवैतिर छ, दुवैतिर छ भने एक्स why common. अब यहाँ बाँकी के त? एउटा एक्स तपाईँको यहाँ आयो त 4 र यो एक्स स्क्वायर, हैन, र वाई पनि यहाँ बाहिर आइसकेको छ, 4 एक्स स्क्वायर माइनस अब यहाँ 81 एक्स वाई क्युबबाट के आएको छ बाहिर? एक्स र एउटा वाई बाहिर आएको छ। अब कति भयो त? 81 अनि एक्स यहाँ बाहिर आइसक्यो, वाई तिनवटा थियो, दुईवटा बाँकी। अब एक्स why यहाँ, अब यसलाई स्क्वायर फर्ममा लग्ने हो। अब हेर्नुहोस् त, यो 4 एक्स स्क्वायर भनेको 2 एक्सको whole square minus 81 Y square भनेको 9 वाईको होल स्क्वायर, 9 को स्क्वायर के त? 81। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, एक्स why जस्ताको त्यसै लेखिदिने, ए भनेको 2 एक्स, बी भनेको 9 Y, A plus B 2 X plus 9 Y, A minus B 2 X minus 9 Y भयो। यही भयो हाम्रो एन्सर। त्यसै गरी ढ नम्बर, ढ नम्बरमा छ 169 minus 196 Z square। अब हेर्नुहोस् त, 169 भनेको 13 को स्क्वायर माइनस 196 भनेको 14 को स्क्वायर, त यहाँ 13 को स्क्वायर माइनस 14 जेडको होलको स्क्वायर। अब के गर्ने? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, A plus B into A minus B लेखिदिने। अब ए प्लस बी भनेको 13 plus 14 Z into A minus B, त 13 माइनस 14 जेड। अब त्यसै गरी 9 नम्बर, 9 नम्बर, अब यसमा के दिएको छ तपाईँको? AB cube minus 9 A cube B। अब दुइटैमा कमन के छ? एबी दुईतिरै छ एउटा एउटा, हेर्नुहोस् त, एबी कमन लिने। अब यहाँ बाँकी के त? दुईटा बी यहाँ बाँकी, एउटा बी आइसकेको छ, त बी स्क्वायर माइनस अब 9 भनेको यहाँ बाँकी छ। अब ए तिनवटा थियो, यहाँ कतिवटा बाँकी? दुईटा, एउटा यहाँ बाहिर आइसकेको छ अनि बी पनि यहाँ बाहिर आइसकेको छ, यति नै हुन्छ। अब त्यसपछि के हुन्छ त? यो कमन जस्ताको त्यस्तै, अब बीको स्क्वायर माइनस 9 ए स्क्वायर भन्नाले 3 ए को स्क्वायर लेख्न सकिन्छ, 3 ए को स्क्वायर। अब यो के फर्म आयो त? A square minus B square, यो मिडल ब्र्याकेटभित्रको के को फर्म आयो? A square minus B square। अब यो एबी जस्ताको त्यस्तै, अब A plus B into A minus B लेख्नु पर्यो, त ए प्लस बी भन्नाले B plus 3 A into A minus B, त बी माइनस 3 ए, यो भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर तमा दिएको छ 49 X square divided by 121 minus 64 Y square divided by 9। अब के गर्ने त? दुइटैलाई स्क्वायरको फर्ममा लग्नु पर्यो होललाई। अब यो 49 कतिको स्क्वायर हुन्छ? 7को, त्यही भएर 7 अनि यो एक्स अनि तल कतिको यो स्क्वायर हो त? 121, 11को, अनि त्यही भएर 7 एक्स डिभाइडेड बाई 11को होलको स्क्वायर एकैचोटि गरिदिएँ। यसको पनि स्क्वायर, यसको पनि स्क्वायर र यसको पनि स्क्वायर एकै ठाउँमा यहाँ माथि गरिदिएँ। अब माइनस, त्यसै गरी यहाँ पनि गर्नु पर्यो, 64 कतिको? 8को स्क्वायर हुन्छ, त्यही भएर 8 र वाइ अनि यो 9 भनेको 3को स्क्वायर। अब 8 Y divided by 3 होलको स्क्वायर गर्दा कति हुन्छ? यति नै हुन्छ। अब के यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइसकेपछि के गर्ने त? अब यसको विस्तारित रूप लेखिदिने, A plus B into A minus B। A भनेको 7 X divided by 11, Y भनेको 8 Y divided by 3। अब A plus B 7 X by 11 plus 8 Y divided by 3, A plus B भयो। अब यहाँ ए माइनस बी, ए भनेको यो 7 X divided by 11 minus B भनेको 8 Y divided by 3। अब यही भयो हाम्रो एन्सर। त्यसै गरी थ नम्बरमा छ Z X square minus Z Y square। अब हेर्नुहोस् त, दुइटैमा कमन के छ? जेड छ। अब यहाँ बाँकी एक्स स्क्वायर माइनस यहाँ बाँकी why square. अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, जेड जस्ताको त्यस्तै लेखिदिने। अब A plus B into A minus B, X plus Y into X minus Y, यही थियो हाम्रो एन्सर।
त्यसै गरी यहाँ द नम्बरमा के छ? एक्स प्लस टूको स्क्वायर माइनस फोर दिएको छ। यहाँ यो त होलको स्क्वायर छँदैछ, ए स्क्वायर यहाँ मान्दा भयो। अब यहाँ के गर्नु पर्यो त? फोरलाई स्क्वायर फर्ममा लेख्नु पर्यो, टूको स्क्वायर। अब के भयो? A square minus B square भयो। ए प्लस बी, ए भनेको x plus two plus B भनेको के त? टू। अनि त्यसै गरी ए माइनस बी त एक्स प्लस टू माइनस टू। अब हेर्नुहोस् त, यहाँ एक्स टू प्लस टूलाई जोड्दा कति भयो? फोर, एक्स प्लस फोर। अब यहाँ एक्स टूबाट टू घटाइदियो जिरो, त एक्समा अब जिरो जोड्दा के? एक्स मात्रै बाँकी। त्यही भएर यो एक्सलाई अगाडि लेखिदिएँ। अब यो एक्स प्लस फोर, यही भयो हाम्रो एन्सर। त्यसै गरी अब ध नम्बरमा 256 minus x square divided by four दिएको छ। अब यसलाई दुईतिर के गर्नु पर्यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्नु पर्यो। अब 256 भनेको 16को स्क्वायर माइनस एक्स, अब यो फोर भनेको टूको स्क्वायर, त एक्स बाई टूको होलको स्क्वायर एकैचोटि लेखिदिएँ। अब के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। A plus B into A minus B लेख्नु पर्यो। ए भनेको 16 प्लस बी भनेको एक्स बाई टू, त 16 plus x by two into 16 minus x by two, यही भयो हाम्रो एन्सर। त्यसै गरी अब 9 नम्बर, 9 नम्बरमा के छ? 1 minus 81 P square divided by 121 Q square। अब यो वानको त स्क्वायर गर्न मिल्छ हैन, मैले अघि भनिसकेको छु। अब त्यसै गरी अब यसलाई पनि स्क्वायर फर्ममा लग्नु पर्यो। त 81 भनेको नाइनको स्क्वायर, त यहाँ के लेख्ने त? Nine P divided by 121 भनेको इलेभेनको स्क्वायर, त इलेभेन क्यू, अब होलको स्क्वायर माथि गरिदियो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। अब के गर्ने त? A plus B into minus B। A के छ? वान, बी के छ? Nine P by 11 A, त one plus nine P by 11 A, A plus B भयो। फेरि ए माइनस बी त one minus nine P by 11 Q, यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर प, क्वेसन नम्बर पमा के छ? थ्री एक्स माइनस वाइको होल स्क्वायर माइनस 12। अब हेर्नुहोस् त, यो दुइटैमा पहिले कमन लिएँ मैले, के छ मिलेको त? थ्री छ दुइटैमा, थ्री यतातिर छ, यतातिर टुवेल्भमा थ्री छ, थ्री फोर जा टुवेल्भ हुन्छ हो। त्यही भएर अब थ्री कमन लिएँ। यहाँ के बाँकी त? एक्स माइनस वाइको होल स्क्वायर माइनस अब फोर, टुवेल्भको थ्री यहाँ आएको छ, त बाँकी कति? फोर, थ्री फोर जा टुवेल्भ। अब थ्री जस्ताको त्यस्तै, अब यो ए स्क्वायर माइनस अब फोरलाई टूको स्क्वायर बनाइदिएँ। अब फेरि यहाँ थ्री जस्ताको त्यस्तै, अब A plus B into A minus बीको फर्ममा लेख्ने। ए प्लस बी भन्नाले यो ए हो x minus y, x minus y plus B भनेको टू, अनि into A minus B x minus y minus two। त्यसै गरी अब फ नम्बर, फ नम्बरमा के छ? नाइन एक्स माइनस वानको whole square minus 16 x plus टूको whole square. अब यहाँ अलिक विचार गरेर हेर्नुहोस् त, हामीलाई के गर्नुपर्ने? यो एक्स माइनस वाइको स्क्वायर त छ, तर यसलाई पनि स्क्वायरमा लग्नु पर्यो सबैलाई। नाइन भनेको थ्री हैन, यहाँ मिडल ब्राकेट युज गर्ने। नाइन भनेको के त? थ्रीको स्क्वायर, त्यही भएर थ्री यहाँ लेख्दैछु। अनि एक्स माइनस वाई, अब के गरेँ त मैले? होलको एकैचोटि स्क्वायर गरेँ, मिडल ब्राकेट माथि ब्राकेट भन्नाले यो यसको यसको दुइटैको स्क्वायर हैन। त्यसै गरी यहाँ पनि 16 भनेको फोरको स्क्वायर, फोर यहाँ गर्ने, अनि एक्स प्लस टू, अब के गर्ने त? होलको स्क्वायर गरिदिएँ। अब के को फर्ममा भयो तपाईँको? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भयो। यो मिडल ब्राकेटभित्र हेर्नु, यो सबै ए, यो सबै B, A square minus B स्क्वायरको फर्ममा गयो। अब के गर्ने त? A plus B into A minus B। अब ए प्लस बी भन्नाले ए कति छ त? Three x minus one plus B भनेको यो फोर एक्स प्लस टू। त्यसै गरी यहाँ एउटा मिडल ब्राकेट बन्द गर्ने, यो एउटा भयो ब्राकेटभित्रको। अब ए माइनस बी, ए भनेको three x minus one minus B भनेको फोर एक्स प्लस टू हो। अब के गर्ने त? यहाँ थ्रीलाई यो दुइटैसँग मल्टिप्लाई गर्ने। अब यो थ्री र एक्सलाई मल्टिप्लाई गर्दा three x minus three one जा थ्री प्लस फोर र यसलाई अब यो फोरलाई पनि यो दुइटैसँग मल्टिप्लाई गर्नु पऱ्यो। फोर र एक्सलाई मल्टिप्लाई गर्दा फोर एक्स प्लस फोर two जा एट। त्यसै गरी यहाँ पनि थ्रीलाई दुइटैसँग मल्टिप्लाई गर्ने, three x minus three one जा थ्री माइनस यो माइनस अब फोर एक्स हैन, फोर एक्सलाई मल्टिप्लाई गर्दा four x minus minus plus के हुन्छ त? माइनस हुन्छ, फोर टू जा एट। अब के गर्ने? अब थ्री एक्स र फोर एक्स हैन, एक्स एक्सवालालाई जोडिदिने। थ्री एक्स र फोर एक्सलाई जोड्दा कति? सेभेन एक्स प्लस यो प्लस एट छ अनि माइनस थ्री छ, त प्लस एटबाट थ्री घटाउँदा कति? प्लस फाइभ हुन्छ, त्यही भएर सेभेन एक्स प्लस फाइभ। अब यतातिर पनि एक्स एक्सलाई एक ठाउँमा राख्ने, अब three x minus four x छ भन्नाले माइनस एक्स भयो, अनि माइनस यो माइनस थ्री छ माइनस एट छ, त दुइटैलाई जोड्दा के भयो? माइनस थ्री र माइनस एट माइनस 11 एक्स हैन। अब के गर्ने त? यो सेभेन एक्स प्लस फाइभ जस्ताको त्यस्तै छ, माइनस कमन लिएर यसलाई के गरेँ त? प्लस गरेँ। यहाँ माइनस कमन लिइदिएँ बाहिर, अब यहाँ गर्दा यो प्लस गर्न सकिन्छ भित्र, किनभने यसलाई माइनसमा मल्टिप्लाई गर्दा के हुन्छ? माइनस एक्स अनि प्लस माइनस माइनस 11 यति नै हुन्छ हो। माइनस कमन लिइदिएँ, माइनस कमन लिँदा के हुन्छ त? यो एक्स प्लस 11 मात्रै हुन्छ।
यो माइनसलाई के गरेँ त मैले माइनस कमन लिएर बाहिर निकालेको छु, मल्टिप्लाईमा आएको छ भन्नाले यो माइनसलाई यहाँ अगाडि राखिदिएँ। अब यो जस्ताको त्यस्तै, अनि यो एक्स प्लस 11, यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 2 मा के भनिएको छ यहाँ हेर्नुहोस् त, दिएको चित्रमा छाया परेको भागको क्षेत्रफल कति होला त? यहाँ यो चित्र छ, यो भित्रको यो छाया परेको भागको क्षेत्रफल कति छ त? यसको लागि के गर्नु पर्यो, यो ठुलो हैन ठुलोको क्षेत्रफल निकाल्नु पर्यो, ठुलो स्क्वायरको, यो स्क्वायरको, त्यसपछि यो खालीवाला यो भित्रको सानोको निकालिदिएर अनि दुइटैको क्षेत्रफलबाट यो ठुलोबाट यो जुन घटाइदिनुहुन्छ भने के हुन्छ त, यो बिचको क्षेत्रफल निस्किन्छ। हैन, हामीलाई यो बिचको निकाल्नु पर्ने, के गर्ने, ठुलो स्क्वायरको हैन ठुलो वर्गको के गर्ने त क्षेत्रफल निकाल्ने, अनि त्यसपछि सानोको निकाल्ने अनि घटाइदिने। वर्ग हो भनेर कसरी बुझ्ने त, स्क्वायर हो भनेर कसरी, यो एक्स छ यो एक्स छ भन्नाले यो पनि बराबर छ, अनि दुइटै लम्बाइ र चौडाइ दुइटै बराबर भयो भने के हुन्छ त तपाईँको स्क्वायर हुन्छ, वर्ग हुन्छ हो। अब हेर्नुहोस् त, यसैलाई म सोल्युसन गर्दैछु यसकै। यहाँ मैले यसको चित्र चाहिँ बनाइनँ। अब हेर्नुहोस् त, यहाँ अब के छ, के दिएको थियो, ठुलो वर्गको लम्बाइ एल बराबर कति छ, 1 सेन्टिमिटर, अनि ठुलो वर्गको क्षेत्रफल मैले A1 मानिदिएँ, यसलाई सानोलाई A2 मानिदिन्छु। क्षेत्रफल बराबर के हुन्छ त, अब A1 भन्नाले अब एरियाको के हुन्छ फर्मुला त, एलको स्क्वायर भन्नाले एल लेन्थ कति छ त्यसको स्क्वायर गरिदिने। अब 1 सेन्टिमिटर एल बराबर कति दिएको छ, 1 सेन्टिमिटर, त 1 सेन्टिमिटरको स्क्वायर। त्यसै गरी अब सानो वर्गको लम्बाइ कति छ, एल बराबर 3 सेन्टिमिटर दिएको छ, त सानो वर्गको क्षेत्रफल कति हुन्छ त, एल स्क्वायर गर्ने, 3 सेन्टिमिटरको स्क्वायर गर्दा कति भयो तपाईँको 9 सेन्टिमिटर स्क्वायर। अब छाया परेको भागको क्षेत्रफल निकाल्नु पर्नेछ। अब के गर्ने त, यो एरिया बराबर A1बाट A2 घटाइदिने, एरिया 1बाट एरिया 2 घटाइदिने। अब A1 कति छ, एक्स स्क्वायर छ, हेर्नुहोस् त, सेन्टिमिटरलाई मैले अहिले लिइनँ। अब एरिया 1 कति छ, एक्सको स्क्वायर, हेर्नु एक्स सेन्टिमिटर स्क्वायर, सेन्टिमिटरलाई छोड्दै एक्सको स्क्वायर। अनि एरिया 2 कति छ त, 9 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटरलाई छोडिदिए 9। अब हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 9 भयो। अब एक्स स्क्वायर, अब 9 भनेको 3 को स्क्वायर हुन्छ, 3 3 जा 9। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँछ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँदा के गर्ने त, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्ने, A plus B into A minus B। अब यहाँ के गर्ने त, A plus B x plus 3 into x minus 3। अब छाया परेको भागको क्षेत्रफल एरिया बराबर कति भयो त, x plus 3 into x minus 3 centimeter square। यही भयो हाम्रो एन्सर। यहाँ केही नगर्ने, ठुलो वर्गको क्षेत्रफल निकाल्ने, सानो वर्गको क्षेत्रफल निकाल्ने र ठुलोबाट सानो घटाइदिने, अनि जति हुन्छ त्यति नै एन्सर। त्यसै गरी क्वेसन नम्बर 3 मा के छ, एक्स मिटर लम्बाइ भएको वर्गाकार बगैँचाको बीचमा 6 मिटर किनारा भएको वर्गाकार पोखरी छ भने पोखरी बाहेकको बगैँचाको क्षेत्रफल कति होला? यहाँ के के दिएको छ हेर्नुहोस् त, वर्गाकार बगैँचाको लम्बाइ दिएको छ कति, एक्स मिटर, अनि वर्गाकार बगैँचाको क्षेत्रफल कति हुन्छ त? वर्गाकार छ भने के गर्ने, फर्मुला के छ, एल स्क्वायर भन्नाले x square, x square m square दुइटैलाई square गर्नु पर्यो नि त, मिटरलाई पनि हो, एक्स स्क्वायर एम स्क्वायर। तर यहाँ मिटर हामी चाहिँ यहाँ गर्दा मिटरलाई नलिने, मात्र एक्सलाई लिएर गर्ने हैन। अब हेर्नुहोस् त, वर्गाकार पोखरीको लम्बाइ, अब पोखरीको लम्बाइ कति दिएको छ, 6 मिटर, त वर्गाकार पोखरीको क्षेत्रफल कति हुन्छ त, 36, 6 6 जा 36 एम स्क्वायर हैन। यसलाई पनि के गर्ने त, एल स्क्वायर गर्ने, त एल स्क्वायर गर्दा कति हुन्छ, 36 एम स्क्वायर। अब के गर्नु पर्यो त, पोखरी बाहेकको बगैँचाको क्षेत्रफल निकाल्नु पर्यो भन्नाले A1बाट A2 घटाउनु पर्यो। त ए कति छ, एक्सको स्क्वायर, त एक्स स्क्वायर माइनस यो कति आयो तपाईँको 36, त 36। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्ने, त एक्स स्क्वायर माइनस 36 भनेको 6को स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, अब के गर्ने त, A plus B into A minus B, x plus 6 into x minus 6, यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 4 मा हेर्नुहोस्, सँगैको चित्र अवलोकन गर्नुहोस्, यो चित्र अवलोकन गर्नु पर्यो। अब क्वेसनहरू के छ, छाया पारिएको भागको क्षेत्रफल कति होला, यो छाया पारिएको भागको क्षेत्रफल निकाल्नु पर्यो, जहाँ कि वृत्तको क्षेत्रफल, यो वृत्तको क्षेत्रफल कति हुन्छ त, पाई आर स्क्वायर हुन्छ, यो फर्मुला नै हुन्छ तपाईँको, वृत्तको क्षेत्रफल जहिले पाई आर स्क्वायर एरिया बराबर। अब यदि उक्त चित्रमा आर भनेको रेडियस, ठुलो आर भनेको ठुलो वृत्तको ठुलो सर्कलको रेडियस कति छ त 5 सेन्टिमिटर, अनि सानो रेडियस कति छ, सानोको 3 सेन्टिमिटर छ हेर्नुहोस्। अनि भए छाया पारेको भागको क्षेत्रफल निकाल्ने। यसको पनि चित्र बनाएको छुइनँ म, यहाँ सोलुसन गरिदिएको छु। हेर्नुहोस् त, छाया पारिएको भागको क्षेत्रफल कति होला, जहाँ वृत्तको क्षेत्रफल कति छ त पाई आर स्क्वायर। अब ठुलो वृत्तको अर्धव्यास आर बराबर के छ त, यहाँ क्यापिटल आर माने मैले, ठुलोको छ त्यही भएर क्यापिटल आर माने। अब ठुलो वृत्तको क्षेत्रफल एरिया बराबर के त? पाई आर स्क्वायर, यहाँ दिएकै छ पाई आर स्क्वायर सेन्टिमिटर, हैन। अब छाया नपारिएको वृत्तको अर्धव्यास, हैन, भित्रको जुन सानोवाला थियो त्यसको आर, स्मल आर बराबर के छ त? आर छ। अब छाया नपारिएको वृत्तको क्षेत्रफल कति भयो त? पाई आर स्क्वायर, हैन। यहाँ फरक के भयो तपाईको? यो क्यापिटल आर हो, यहाँ स्मल आर हो, किनभने ठुलोको के माने? क्यापिटल माने, सानोको के माने? स्मल माने। अब हेर्नुस् त, फेरि छाया पारिएको भागको क्षेत्रफल, अब के गर्ने त? यो ठुलोबाट सानो घटाइदिने, ए वानबाट ए टू घटाइदिने। त यो कति आएको छ? पाई आर स्क्वायर आएको छ त, पाई आर स्क्वायर, यो पनि पाई, क्यापिटलबाट स्मल, यो तपाईको पाई हो। यो पाई हो। हेर्नुस् त, अब के गर्ने त? Pi r square minus pi r square. अब यहाँ दुईटैमा के कमन छ, मिलेको के छ त? यो पाई मिलेको छ दुईटैमा। अब यहाँ capital R square minus small आरको square, अब यो पाई जस्ताको त्यस्तै। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। अब के गर्ने? फर्मुलामा लाग्ने, A plus B into A minus B. त ए भनेको क्यापिटल आर, बी भनेको स्मल are, त R plus R into R minus R, capital R minus small R हो। यही भयो तपाईँको हाम्रो एन्सर। त्यसै गरी 4 नम्बरको क्वेसन नम्बर खमा के भनिएको थियो? यदि उक्त चित्रमा आर बराबर 5 सेन्टिमिटर भन्नाले ठुलो आर, क्यापिटल आरको कति भ्यालु छ? 5 सेन्टिमिटर र स्मल आरको 3 सेन्टिमिटर भयो, छाया पारेको भागको क्षेत्रफल पत्ता लगाउने। अब यहाँ हेर्नुहोस् त, छाया पारेको भागको क्षेत्रफल बराबर के हुन्छ त? अघि हामीहरू निकालिसकेको ए नम्बरमा एन्सर, हैन। छाया पारेको भागको क्षेत्रफल के थियो एन्सर आएको? Pi into R plus R into R minus R, capital R small R, हैन हो। अब के गर्ने त? भ्यालु राखिदिनु पर्ने छ। पाइको भ्यालु कति हुन्छ? 22 बाई 7, 22 बाई 7। अब यो क्यापिटल आरको भ्यालु कति त? 5 प्लस स्मल आरको 3, यहाँ पनि क्यापिटल आरको 5 माइनस स्मल आरको 3। अब के गर्ने त? यो 5 प्लस 3 भनेको 8 इन्टु, यहाँ केही साइन छैन बिचमा भने इन्टुको साइन मल्टिप्लाईको, अनि मल्टिप्लाई 5बाट 3 घटाउँदा 2। अब यो माथि भन्नाले यो र यो तिनटैलाई मल्टिप्लाई गरिदिनु पर्यो, माथि तिनटैलाई मल्टिप्लाई गरिदिने, 7ले डिभाइड गरिदिने। अब कति आयो तपाईँको? यो तिनटैलाई मल्टिप्लाई गर्दा 352 डिभाइडेड बाई 7। अब डिभाइड गर्दा कति आउँछ? 50.28 सेन्टिमिटर स्क्वायर। यहाँ सेन्टिमिटर स्क्वायर के हुन्छ त? युनिट एकाइ हुन्छ। एरियाको के हुन्छ? जहिले पनि स्क्वायरमा आउँछ। यही थियो हाम्रो एन्सर। यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।